हेटौँडा आउनु हुँदैछ भने चाहिँ यो ठाउँमा आउनु चाहिँ नभुल्नु होला, किनभने यो ठाउँमा आउँदा चाहिँ तपाईँहरूको मनभित्रको पीडा चाहिँ नि एक सर्टमा सेड हुनेछ। उहाँ चाहिँ झन् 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 लडे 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 ल तेरिका साइली रिमाई
मलाई
है ल फर्स्ट फाइट, फर्स्ट फाइट।
ल ल,
हल्ला चाहियो हल्ला। Happy new year, happy new year, happy new year सबैजनालाई नयाँ वर्षको शुभकामना, शुभकामना। झिम झिम सानो झिम गाउँ परेली उतुकै हुन्छु म। हेलो हेसो सोरो फ्यापुला जुजुलपा जय मसी सँगै ह्याप्पी न्यु इयर सबैजनालाई।
आउने आउँछ आफैले आउने।
डेमा happy new year, निस्मा ह्याप्पी न्यु इयर, खोइ happy new year, happy new year, यता यता हेर्नुहोस्, happy new year, happy new year, happy new year, happy new year, happy new year सबैजना आज न्यु इयर मनाउन।
अटोमा जाने ओइ बाइकमा जाने त मलाई लिनु। hi guys, हामी आज घुम्न लाग्यो न्यु इयरमा।
दादा happy new year, happy new year, happy new year.
happy new year, happy new year.
बाइकमा को तिनजना जाने हो?
So तपाईँहरूलाई एकैचोटि ह्याप्पी न्यु इयर भनिहालेँ। I hope तपाईँहरू सन्चै हुनुहुन्छ अनि म पनि एकदमै सन्चै छु, हामी पनि एकदमै सन्चै छौँ।
तपाईँ जानु न, हामी हाम्रो तल त देखेन।
अनि आज चाहिँ न्यु इयर, हामी चाहिँ न्यु इयर मनाउन जाँदैछौँ। कुन कहाँ जाँदैछौँ हामी आज?
निस्मा नि
हामी कहाँ जानेवाला छौँ?
के अरे गुम्बा डाँडा।
गुम्बा डाँडा, गुम्बा डाँडा जानेवाला छौँ आज चाहिँ न्यु इयर मनाउन। हामी चाहिँ सो सबैजना परिवार फ्यामिली निस्केर हामी चाहिँ निस्किसक्यो, जाँदैछौँ गुम्बा डाँडा, गुम्बा डाँडा न्यु इयर मनाउन गुम्बा डाँडा
हामी जाँदैछ कहाँ रे? गुम्बा डाँडा न्यु इयर मनाउन।
न्युयोर्कमा घुम्नु त
लगभग।
हिँड्नु त आउँदैन बाइकमा।
बुढे चारजना यता चारजना उता, अनि यो घाटो पर्दैन त। त्यही त चारजना हामी।
हामी चारजना यता बस्छ, त्यो चारजना यता बस्छ।
चारजना यता त दिदी।
सो अब चाहिँ हामी अटोमा छिर्ने, म अगाडि बस्नु, यता अगाडि होला है। सो म चाहिँ यता अगाडि बसिसकेँ। सो अब चाहिँ हामी यहाँबाट निस्किनेवाला छौँ गुम्बा डाँडातर्फ।
छेउमा।
के भन्छ, गुम्बा डाँडा मेला पनि लागेको छ अरे होइन दादा?
मेला लाग्यो।
मेला लागेको छ अरे भनिराख्नु भएको छ दादाले।
कुन्डी उता त
इस ओ पर त छोड्दै म त यहाँ छेउमा छोड्दै।
त्यता घाम परेको त उता।
इस इस उधर छोड्दै
सबिचा तपाईँ यता आउनु,
गुम्बा डाँडा
छोड्दै, मेरो बुढा
उयो उता
जानेवाला छौँ। सो यहाँ चाहिँ झ्यालमा बस्नलाई होडबाजी बाजाबाज भइरहेको छ।
यहीँ छ, म त यहीँ बसेको छु। अहिले त
सो फाइनली गाइज यहाँ चाहिँ हाम्रो चाहिँ एकदमै रमाइलो हुँदै गीत गाउँदै जाँदैछौँ। ल वान्स मोर, झिम झिम सानो झिम गाउँ परेली उतुकै हुन्छु म। आज हामी गुम्बा, आज हामी नयाँ साल मनाउन, नयाँ साल मनाउन गुम्बा डाँडा तर्फ चाहिँ गयो है, माया जाल बुन्छु म। झिम झिम सानो नझिम गाउँ परेली उतुकै हुन्छु म। हाम्रो अटो अगाडि जाँदैछ, अगाडि जाँदैछ, पहेँलो त कलर नै पो छ त टिभीएस कम्पनी। झिम झिम सानो नझिम्काउ परेली उतुकै हुन्छु म। हेलो, सो हाम्रो गीत चाहिँ यही हो। हामी चाहिँ रमाइलो गर्दै जाँदैछौँ, रमाइलो मनाउँदै जाँदैछौँ। नयाँ सालको सबैजनालाई शुभकामना। यहाँ पछाडि हाँसिरहनु, खुसी रहनु, चस्मा चाहिँ बाहिर यता नपार्नु, पछाडिबाट तान्ने, घुमिरहनु, 2 बजे मौलाएर जानु, बाँसको तामा चाहिँ स्वाट्ट माथि जानु, बाँसको तामा चाहिँ सेरेक्क ननिउरिनु, गएपछि स्वर्ग छेडेर उकाले जानु, फल्दै फुल्दै वृद्धि हुँदै जानु।
हाँसिरहनु, घुमिरहनु, फुलिरहनु।
सो गाइज अब चाहिँ तपाईँलाई म केही छिनमा भिडियोमा ल्याउने छु। अहिले चाहिँ सो यहाँ चाहिँ हामी चाहिँ आइपुगेर चाहिँ बाटो कता हो कता, एउटा यता रहेछ अनि एउटा यता रहेछ।
पैसा लिएर आउनु मलाई आइन्छ।
सो यता जाने हो कि यहाँदेखि यता जाने हो, सो थाहा भएन।
किन आएको? हिजो आउनु थियो नि, बिहान आएको हुन्थ्यो।
अनि यहाँ चाहिँ अटो चाहिँ यहाँ बिसाउनु भएको छ।
यहाँ हो क्या हो,
हाम्रो यहाँ अटो छ एउटा।
मैले राति 2 बजीसम्म लगेन डिनर।
मेला लागिरहेको
हाम्रो बाटो जानुपर्ने चाहिँ कता होला खास गरी? यतै हो, यतै हो, ए यतादेखि चाहिँ उकालो हो।
यतै हो, यतै मार्केट लाग्यो।
यहाँ पनि दुइटा बाटो, म त यता होला भनेर सम्झिरहेको थिएँ। सो यहाँबाट उँभो होला भनेर सम्झेको थिएँ, होइन, तर यता रहेछ। हामी अब यता जानेछौँ। यो भोरले के भयो भन्ने सुनेको थिएँ, के भयो भोरले के भयो?
सालै कुखुरा।
यसलाई भोरले छतिवन के भयो खापरबारी
छतिवन खाबरबारी, खाबरबारी त एउटा देख्दिनँ त फेरि।
ए उयो के अरे।
हाम्रो नेक्स्ट उमा यहाँ हुनुहुन्छ।
अँ
फर्कन्न होला,
हाम्रो यहाँनिर छुट्टै राखेर उनीहरू छ, त्यहाँ गएर बसिरह भने कस्तो
अँ भनेको।
हामी त गीत गाउँदै आइरहेछ।
अटेको छैन, उनीहरू चाहिँ रमाइलो गर्दै आएको कि
झिम झिम सानो झिमकाउ परेली भन्दै हामी चाहिँ आइरहेको छौँ। सो पछाडि हुनुहुन्छ सुमन
दाइ एउटा हामीलाई,
ओ सेट सेट सेट।
दाइ एउटा हामीलाई।
अनि माथि सो फाइनल्ली आइसक्यो गुम्बा डाँडा। हाम्रो फ्यामिली चाहिँ यता छौँ। खोइ हाम्रो यति जम्मा जम्मी हामी कतिजना, 10-12 जना आएको होला है हामी, 10-12 जना। ओ हर्नामाडी काल प्रतिष्ठान भनेर लेखेको रहेछ। हेलो,
कस्तो भयो तपाईँहरूको?
एकदम रमाइलो हाम्रो यात्रा चाहिँ एकदम रमाइलो भइरहेछ। तपाईँहरूको चाहिँ एकदम शान्त भइरहेको देख्दैछु। सो यहाँ चाहिँ वा, सो फाइनली अब यहाँ हामी जानुपर्ने चाहिँ यता उकालो हो।
शान्त। ल भाइहरूको भिडियो गर्नु हुँदैन।
एकदम रमाइलो ठाउँ रहेछ। सो यहाँ यो चाहिँ मै पारेको जग्गा रहेछ। यो चाहिँ ठेकी, ठेकीमा मन्दनी, मन्दनीमा त्यो डोरी तान्नेलाई के भन्छ त्यो चाहिँ अलिकति याद आएन, याद भएन। सो फाइनली आइसक्यो। अब चाहिँ हामी गुम्बा डाँडा। अलिक आज चाहिँ अलिक गरम गरम, साह्रो गरम भयो। अलिक मेरो छाता ल्याउनु अहिले
तेरो फेभरेट सुषमा।
त्यो चिसो चाहिँ झोलामा हाले
खोइ मेरो
तिनीहरूलाई बोक्नु दिन्न।
भए तात्दैन थियो कि उयसमा हाल्नु।
चिसो चाहिँ झोलामा हाले भए ताप्ने कुनमा?
ल यो एकछिन एकछिन, यो हाम्रो चाहिँ हाम्रो सामानहरू
यसमा अर्थ चिसो हावा बल्ने।
कता कता जाउँ अब जाउँ। सो हामी लागिसक्यो।
ल जाउँ।
हामी यहाँ यता माथि जानुपर्ने, यता माथि हो।
उनी हो माडी कला गुम्बा डाँडा।
वा गुम्बा डाँडा हर्नामाडी हो यो जग्गा, हर्नामाडी प्रतिष्ठा कला प्रतिष्ठान। ल सो यता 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 बाटो यता।
यता हो के बाटो?
Welcome to गुम्बा डाँडा। वा वा वा। सो फाइनली प्रवेश गरिँदैछ गुम्बा डाँडा।
त्यो त होइन कि।
Gumba Danda happy new year, happy new year, happy new year सबैजनालाई नयाँ वर्षको शुभकामना, शुभकामना। ओह वा ल यो चाहिँ हाम्रो, हामी कता यता माथि जानुपर्ने होला नि त होइन, बसाइहरू त। यो चाहिँ पिकनिक स्पट चाहिँ बवाल रहेछ, बवाल दामी। यहीँ बस्यौँ अरे।
यहाँ त को बस्न?
यो सल्लाह गाडीमा ल्याएर फटाफट खाइहाल्यो सल्लाह गाडीमा ल्याएर गुम्बा डाँडा भन्छ, घाममा त तारा
के सल्लाह गाडी?
सिरीमा सिरी सल्लाहको घारी।
मार्ने रहेछ।
जहिले भिडियो
यो मान्छेको बानी त खराब।
हजुर हामी सबैजना
उता छ नि, यतापट्टि छ क्या।
ल ल।
जाउँ जाउँ यता जाउँ।
सो अब चाहिँ हामी जाँदैछौँ हाम्रो बस्ने स्थानतिर। हामी जुन ठाउँमा बसेर हामी आजको नयाँ वर्ष हामी एकअर्कामा पार्टिसिपेट गर्दैछौँ। त्यस पछाडि अब यस्तै यस्तै हो सायदै। आजको हाम्रो नयाँ वर्ष चाहिँ आज हामी यहीँ मनाउनेछौँ। सो आजको स्पेसल दिन आज चाहिँ मजाले गरेर मजाले भनौँ बसेर मजाले गरियो खाइयो भने चाहिँ वर्षौँभरि यसरी नै हुन्छ भन्ने चाहिँ अब अलिकति सोचौँ होइन। त्यसै त्यसै सायदै त्यस्तै त्यस्तै छ। अब कति अब हुनु त त्यो। अनि सो हाम्रो सानसानो भाइहरू सबैजना आएको रहेछ। ह्याप्पी न्यु इयर कान्छा, ह्याप्पी न्यु इयर। 200 रुपियाँ टिकट लाग्ने रहेछ त यहाँ चाहिँ, यहाँ आउनलाई चाहिँ।
टिकट काट्नु रे।
ओ सेट, के छ हाम्रो नचिनेको भाइहरू भन्दै हाम्रो फेरि स्कुलको भाइ चाहिँ कता को एक्लै हो?
होइन साथीहरू छ।
को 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 यता के छ, ठिक छ नि होइन?
अँ
एकदम। ल ह्याप्पी न्यु इयर भाइलाई। ल लाग्यो ल भाइ। सो यहाँ चाहिँ चिनेकै भाइ रहेछ, हाम्रो स्कुलको भाइ। के छ, ठिक छ नि होइन?
हेर हेर्नु कति बोक्नु भएर।
के छ यहाँ, के चाहिँ छ यहाँ चाहिँ? सो फाइनली हामी बस्ने जग्गा चाहिँ आइसक्यो। हामीले चाहिँ खोज्दा खोज्दा यो ठाउँ चुज गरेको छौँ। अलिक यता त घाम थियो, त्यो भएर यहाँ चाहिँ अलिक शीतल छ। सबैजना हामी चाहिँ यहाँ आएको छौँ बस्नलाई चाहिँ। आज हामी सबैजना हाम्रो दादा पनि हिरो भइरहनु भएको छ। दादा आउन, यता चाहिँ मेला लागेको छ। यहाँ चाहिँ एकदम स्पेसल जग्गा, यस्तो राम्रो ठाउँ रहेछ। तपाईँहरू यताबाट भित्र हुनुहुन्छ भने चाहिँ गुम्बा डाँडा आउन नभुल्नु होला है त। म चाहिँ फर्स्ट टाइम आएको, मभन्दा तपाईँहरू तर कति आइसक्नु होला, तर पनि एकदमै राम्रो ठाउँ छ। ला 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 सपना सजाउँदै छाता चाहिँ बन्द गर्नु न, के भइरहेको जस्तो लाग्छ। अब हामी यो गीतलाई सुन्दै मनोरञ्जन दिनेछौँ। ल्याउनु मन लाग्थ्यो नि भित्रभरि तिमीलाई। हजुर जाउँ जाउँ, 100 रुपियाँ छ मसँग।
टिकटै छ कति पर्छ होइन?
कहाँ भित्र छिर्नु कसरी टिकट लाग्छ त्यहाँ?
होइन भित्र त त्यो रिङ त अनि
अन्त कसरी भित्र छिर्नु कसरी टिकट लाग्छ त्यहाँ? टिकट काटिसकेपछि यहाँ बाहिर
कहाँ? त्यो होइन नि, यहाँ छुट्टै हो नि त।
काम छैन यस्तो हो भने चाहिँ। ल सो गायक पनि आउनु भएको रहेछ यहाँ चाहिँ। यो गीत त कुन गायकले गाउनु भयो त्यो चाहिँ थाहा भएन। सो यहाँ चाहिँ सबैजना एकदम रमाइलो रमाइलो। गुम्बा डाँडा खोइ हाम्रो डिसहरू नदेखाउनु, ए हेर्न सक्नुहुन्छ गाइस।
नदेखाउने
अब होइन ठिकै छ, ठिकै छ। मै छ भन्दा चाहिँ के हो हाम्रो स्पेसल। त्यो त तातो भयो नि त, यो चिसो राख्नु सक्दैन। यहाँ के के छ, यहाँ के के छ, सबै हाम्रो खानेकुराले भरिएको छ। ल सो त्यो अब यहाँ मनोरञ्जन गर्नेछ। मनोरञ्जन गर्दै गर्दा फेरि के स्टार्ट भएपछि तपाईँलाई म फेरि भिडियोमा ल्याउँदैछु अहिले चाहिँ। सो फाइनल्ली हाम्रो आजको खाजाहरू चाहिँ यही छ, यिनीहरू छ खानाहरू चाहिँ। आजको हाम्रो खाजा खाना त खाएर पनि आएको सायदै हामी सबैजनाले। आजको हाम्रो खाना चेस, हाम्रो खानालाई एकचोटि हल्ला चाहियो, हल्ला। सल्लाह घारीमा आएर खानुको मजै बेग्लै छ। सो यो हाम्रो चाहिँ सो म चाहिँ खानेवाला छु। ल येशूको नाउँमा हालेलुया। खाइ है ल, फर्स्ट बाइट, फर्स्ट बाइट।
खानेकुरा
यिनीहरूले कति खाँदो रहेछ है, नहाल्नु मलाई।
ल ल ल,
ल यो मलाई हाल्दै एक गिलास,
झन् यो चिसो ताने मैले। ओहो ल
ए हाम्रो
साइना र
मलाई हाल्दै एक गिलास।
यसो तान्नु पो त।
कसै गरेर
तल हाल्न।
झनै यो चिसो मैले ताने, मेरो खाने अन्त त्यही भएर चिसो यहाँ देखेर झनै तानिहालेँ।
बिना आयो भने
के छ कान्छी, ठिक छ? खाना कस्तो छ खाजा?
भाउजू, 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 मलाई खोजे खोजे भइरहेछ।
मलाई पनि राख्छ है अलिकति चिसो। होइन
ल
मलाई
के हो यो मासु होला, मासु अब मासु खानुपर्छ, मासु
त्यस्तो खानै नदिनु हौ।
मासु खाने हो, मासु गाइस, मासु खान आउनुहोस् है।
गाइस हेर्नु त मेरो पानी।
भाउजूको फ्रेन्ड।
Just joking, this is Sprite.
यो Sprite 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 Sprite.
भाउजू, भाउजू, तपाईँको फ्रेन्ड
ल मासु
खोइ त्यो पनि खोर्सानी खाइरहेको
पानी छैन, पानी माग्छु के
गाइस, खोर्सानी
बिर्को खै
घरबाट बोकेर बोकेर आउनु रहेछ।
खोर्सानी गाइस, खोर्सानी। हाम्रो म डेमाको स्प्राइट
पानी यही हो।
खोर्सानी गाइस।
पानी निकाल्नु न।
साली नानी हो, चस्मा अलिक यहाँ राख।
प्याज
ल सो हामी चाहिँ यहाँ भोजन गर्नेछौँ, त्यसपछि तपाईँलाई भिडियोमा ल्याउनेछु अहिले चाहिँ। सो फाइनल्ली खाइसक्यो। अब यहाँ हामी चाहिँ खाइसकेर एकदमै भुजा चिउरा ए भुजा मासु यहाँ सबै हामीले लिएको थोकहरू खाइसकेर यहाँ चाहिँ नाच्नु न नाच्नु। यता गीत बजिरहेछ, त्यसकै नाच, त्यसमा हामी नाच्दैछौँ। हत्तेरीका स्याइलिरीमै, हत्तेरीका स्याइलिरीमै, म त ढले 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 ढले, म त ढले ढले ढले। ल ढलिदिनुहोस् एकचोटि, एकचोटि ढलिदिनुहोस्, ढलिदिनुहोस्, ढल्नु ढल्नु एकचोटि, केही हुँदैन, ढल्नु न खोइ,
ढाल भाइ ढाल।
ढलिदिनु ढलिदिनु पनि ढलिदिनु, पुर्लुकै ढलिदिनु, ढलिदिनु आमा, ढलिदिनु। ल हाम्रो आमा नाच्नुहुन्छ बसी बसी यहाँ। रमाइलो भनेको यो हो नि त, यो हो नि त असली रमाइलो। पानी यहाँ खाँदैन, हामी खाँदैन, लानु लानु।
50 रुपियाँ, यो 50 रुपियाँ।
पानी पानी एकदम ओरिजिनल पानी।
यहाँ सक्नुहुन्छ, हामी चाहिँ यसकै खेतमा बसिरहेको छौँ।
अघि
म त ढले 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 ढले, म त ढले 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 ढले, म त ढले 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 ढले। खोइ हाम्रो सोबी नाना, where are going? Come. यहाँ नाच्ने कार्यक्रम भइरहेको छ। यहाँ म चाहिँ खाली खुट्टा हिँडिरहेको छु। यहाँ पत्तामा खासै कुनै फरक पर्दैन, तर काँडै काँडा छ यहाँ चाहिँ। आउनुहोस् गाइस, यहाँ चाहिँ रियालिटी सो भइरहेको छ। कहाँ जाने हो र? बबल टी खान्छु भन्छ, कोही पैसा छैन।
यो बेचेर
यो बेचेर खान्छु भन्छ अचम्म।
यो बियर राखौँ न भन्दै।
दुईजना बुढाबुढी नाच्नु छिटो, ल नाच्नु नाच्नु। हत्तेरीका साइलेरीमै म त साइलोले, आमा पर आमा नाच्दै। हत्तेरीका साइलेरीमै, हत्तेरीका साइलेरीमै, म त ढले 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 ढले, म त ढले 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 ढले, म त आ काँडै काँडा रहेछ। ढले ढले, म त ढले ढले ढले, म त पल्लारे साइलोले, पल्लारे साइलोले, ओहो हत्तेरीका साइलेरीमै
बल्ल अघि यहाँ हाल्यो।
ढले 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 ढले, माथि क्या ढले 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 ढले, म त ढले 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 ढले। दिदी भाइ उहाँ चाहिँ दाजु अनि ए दाजु र बहिनी हो उहाँ चाहिँ। झन् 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 लडे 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 ल। कहाँ स्वर्ग हेर्ने गरी हाँस्नु भएको कान्छी। ल हामी यहीँ मात्रै, उता नजाने त,
त्यो नजाने
यता नजाने त, यता यता यता।
ड्रेस गरौँ न।
त्यता होइन, उयो पछाडि त
यहाँ न कति बोल बोल।
पेट लागेर खत्तम भएर गीतै बन्द भयो, गीत भयो।
खै त गीत त बन्द भयो।
फेरि यहाँबाट हाम्रो रमाइलो देश त्यस्तै छ। सो अब
यसको चाहिँ के भयो ठुस्काको?
खुट्टा यहाँ नराख्नु, खुट्टा राख्नु मिल्दैन। सो हामी चाहिँ यहाँदेखि तल झरेर तपाईँलाई म केही भिडियोमा ल्याउने छु। अहिले चाहिँ
को लागि सकेन र
फाइनली यहाँ चाहिँ डान्स कार्यक्रम भइरहेछ, प्रतियोगिता, आमा बुवाहरूको प्रतियोगिता फर्स्टको हुनुहुन्छ भन्ने यहाँ के भन्छ च्यालेन्ज भइरहेको छ। फर्स्ट हुनेले चाहिँ भरे गाडी भाडा तिर्ने छ। वाह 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 वाह, खोइ त यता यता, खोइ यता सबैजना, सबै किन पाखा लाखा र पाखा। हेलो गाइस, किन यता, किन यता उता, किन उता डान्समा, डान्समा हिँड्नु न, डान्समा।
होइन।
हेलो साली नानी,
ल भयो, ल भयो, ल धेरै नै भयो।
ल त्यो डान्सहरू यस्तै यस्तै हो, थाक्यो। लु देख्नुहोस् देख्नुहोस्, खोइ तपाईँ डान्स गर्नु भएन अन्त कहाँबाट हुन्छ? हामी सबैजना नाच्ने, हामी चाहिँ डेक ल्याइएन, बजाउने चिज ल्याएन। सो तल बजाउनु भएको गीतले हामी चाहिँ इन्जोय गरिरहेको छौँ। सो अब हामी के छ, मेला घुम्न जाउँ कि नजाउँ? यस्तो यहाँ तल अब मेला घुम्न जानेछौँ हामी। तपाईँलाई म केही छिनमा भिडियोमा ल्याउने छु अहिले चाहिँ। सो फाइनली गुम्बा आइपुग्यो। गुम्बा डाँडा अघिदेखि भनिरहेको थिएँ। सो गुम्बामा चाहिँ आइपुग्यो। रमाइलो, असली रमाइलो यहाँ भइरहेको। ए के हो, आफ्नै टोलीहरू हो क्या? ए होइन रहेछ, यता ए कता उतातिर पो सबैजना। हाम्रो बुद्ध यहाँ गुम्बा डाँडा फाइनली आइसक्यो। अब चाहिँ जाउँ न उता, जाउँ जाउँ उता, अहिले आउनुहुन्छ, अहिले आउनुहोस्। वा ओ सेट, कति राम्रो भ्यू क्या यहाँबाट। लु वा सो नाइस, हेर्न सक्नुहुन्छ तपाईँहरूले। Nice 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 nice. So new इयरमा आउनु, वा सो क्युट। ओ बबाल बबाल बबाल, यस्तो सफा, यति राम्रो ठाउँ छ नि, सोचेर भनेर भनिसक्नु छैन। वा वा ओ सेट, म त उफ्रेर खुत्रुर खुत्रुर उफ्रिन्छु होला यहाँबाट। सोचे भन्दा धेरै, सोचे भन्दा राम्रो पनि एकदमै राम्रो भ्यू देखिने रहेछ, हेर्न सक्नुहुन्छ। वा स्वर्ग, यहाँबाट तपाईँले स्वर्ग हेर्न सक्नुहुन्छ। आमामामा वाटर भ्यू हो यार, सोच्न सकिँदैन कि यहाँबाट यति राम्रो भ्यू देखिन्छ गाइस। हाम्रो बुद्ध हेर्नुहुन्छ, बुद्ध भगवान् हेर्न सक्नुहुन्छ। भिड, हाम्रो भिड चाहिँ धेरै रहेछ, यहाँ चाहिँ धेरै छ। सो वा यहाँ चाहिँ एकदमै राम्रो ठाउँ रहेछ। म अहिलेसम्म अब हेटौँडा आएको लगभग एक वर्ष भइसक्यो। यो ठाउँमा चाहिँ आएको थिइनँ, गुम्बा डाँडा भन्ने ठाउँमा चाहिँ आएको थिइनँ। मेरो पछाडिको भ्यू हेर्न सक्नुहुन्छ। म यहाँ आइपुगेर चाहिँ मेरो सबै के भन्छ,
यहाँबाट म गढी देखाएको, गढी डाँडा ऊ देखिरहेको थिएँ।
यहाँ आएर कस्तो फिलिङ्स भएर, फिल कस्तो आइरहेछ तपाईँहरूलाई?
घाम लागिरहेछ, घाम लागिरहेछ।
यहाँबाट चाहिँ डल्लै स्वर्ग हेर्छु भन्दा सक्नुहुन्छ तपाईँहरूले। यो ठाउँबाट चाहिँ डल्लै स्वर्ग देख्न सक्नुहुन्छ। के छ साली नानी, कस्तो छ? ठिक छ?
रेल देख्दा चाहिँ एकदम आनन्द, एकदम ठन्डक मिलाए जस्तो हुन्छ।
हेर्नुहोस् न यहाँबाट देख्ने चिजहरू चाहिँ हेर्नुहोस् न, यहाँबाट हेर्ने मौसमहरू, यहाँबाट हेर्ने तलको सम्पूर्ण भ्यूहरू होइन। आमा छोडिदिउँ न, फाल्टै छ क्या यहाँ बसेर। अगाडिको हाम्रो बुद्ध भगवान्लाई हेर्न सक्नुहुन्छ, यता पनि हेर्न सक्नुहुन्छ। यहाँ गुम्बा डाँडा, असली गुम्बा डाँडा, असली घुम्ने ठाउँ चाहिँ यहाँ हो, यो रहेछ। शान्त एकदम होइन। अब बुद्ध भगवान् भन्ने बित्तिकै शान्तिको प्रतीक हो नि त होइन। उहाँ त अब उहाँको बारेमा मजाले अब जानेको त छैन, सो त्यही पनि अब शान्तिको प्रतीक भनेर चाहिँ बुझिन्छ नि त। सो हेर्न सक्नुहुन्छ, वा यो घुम्छ सायदै, घुम्ने रहेछ। वा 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 वा, बयान गरेर बयान गर्न सकिँदैन गाइस। तपाईँहरू जहाँ पनि हुनुहुन्छ, तपाईँहरू एकचोटि ट्रेकिङको लागि हेटौँडा आउनु हुँदैछ भने पनि, सो ट्रेकिङको लागि हेटौँडा आउनु हुँदैछ भने तपाईँहरू यो ठाउँमा आउन सक्नुहुन्छ। यो ठाउँ चाहिँ आउनुभयो भने नबिर्सिकन यो ठाउँ चाहिँ आउनु नभुल्नु होला। जति पनि हाम्रो नेपाली जनहरू हुनुहुन्छ, एकदमै रमाइलो। यहाँ आएर चाहिँ तपाईँहरूको दुःख चाहिँ एक सेकेन्डमा गायब हुन्छ। तपाईँहरूको पीडा, मनभित्रको पीडाहरू चाहिँ एक सेकेन्डमा गायब हुन्छ। म तपाईँहरूलाई ग्यारेन्टी नै भन्छु, ग्यारेन्टी नै दिन्छु। त्यो यहाँ जतिको अब हुनु त थुप्रो ठाउँ छ नराम्रो ठाउँ भने हाम्रो नेपाल त्यसै पनि राम्रो हो होइन, त्यसै पनि राम्रो हो। त्यही पनि तपाईँहरू कुनै बेला हेटौँडा आउनु हुँदैछ भने चाहिँ यो ठाउँमा आउनु चाहिँ नभुल्नु होला, किनभने यो ठाउँमा आउँदा चाहिँ तपाईँहरूको मनभित्रको पीडा चाहिँ नि एक सर्टमा सेट हुनेछ। म एक राउन्ड पनि देखाइसकेँ, एक राउन्डको पनि देखाइसकेँ तपाईँहरूलाई। मलाई स्पेसल सबै यहाँको स्पेसलै छ। कता वाह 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 वाह, उयो यहाँ पर कहाँ, यहाँ पर कहाँ पो उयो गढी यो होइन? ए गढी त त्यहाँ पो हो, गढी यो गढी यहाँ पर अलिक धुम्म धुम्म छ, पानी परेकोले गर्दा हिजो अलिक पानी परेको थियो, मौसम अलिक खराब छ, एकदमै चिल्लो भयो।
खाली ठाउँ।
कस्तो फिलिङ्स आइरहेछ श्रीमतीज्यूलाई? यता हेर्नु न,
म भनौँ
यहाँनिर हेर्न खोजेको खै यिनीहरूले सबै घर देखाएन खै यहाँ कहाँ बस्यो हामी बसेको स्कुल कुन हो नि हेर्दै।
यहाँबाट कस्तो? हामी कहाँ, हामी त यता नि, यता
कहाँ पागल भएर क्या हामी उता बसेको होइन त,
अनि तैँले देख्छ भनेको होइन, त्यो भएर हेर्दैछु यहाँ।
गढी डाँडाबाट पो देख्छ भनेको त।
गढी डाँडबाट चाहिँ देख्छ क्या।
बाँदर नि।
यहाँ चाहिँ बाज्दैछ दिदीबहिनी चाहिँ।
अनि यसले होइन गुम्बा
उयो
हाम्रो घर यहाँ भइदियो भने देख्थ्यो होइन, हाम्रो घर उता छ देख्दैन, त्यही भएर गढी चाहिँ देख्छ।
उयो स्कुल चाहिँ एकछिन, यो स्कुल हो कुन हो त्यो स्कुल हो के हो?
ऊ आऊ
जनता होला,
कहाँ खै है कुन
ऊ त्यो ऊ तल जनता हो।
जनता।
यहाँ अब म चाहिँ आएको हेटौँडा आएको चाहिँ एक वर्ष भयो, तर म अन्यलमा थिएछु क्या, यो ठाउँहरू नआइबसेर अन्यलमा त्यत्तिकै अन्दाजमा हिँडिरहेको रहेछु। सो अरू ठाउँ घुम्नु जानु पर्दैन क्या, यो ठाउँमा आइयो भने चाहिँ घुम्ने ठाउँ फाल्टो देश विदेश घुमे तापनि नेपालको ठाउँ नेपालको ठाउँ नै हुन्छ। जे जति हरियाली हरेक बनिएका चिजहरू आफै बनिएका चिजहरूले पनि एकदमै राम्रो देखिन्छ, सौन्दर्य होइन,
तर घाम छ, घामले
एकदम अझै हरियो भएको बेला चाहिँ आइपुग्यो भने एकदमै राम्रो छ। सो अब तपाईँहरूलाई यहाँको भ्यूहरू यस्तै हो।
लड्छ।
अब एक नम्बर त मैले देखाएको चिजहरू यिनीहरू छ। सो म यहाँ तलबाट पनि देखाउने छु हजुर। यता अब यहाँ यता पनि हेर्न सक्नुहुन्छ। वाह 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 वाह। सो त्यही हो। अब चाहिँ तपाईँहरूलाई म यता माथि उफ्रिराख्नु भएको छ हाम्रो उयोहरू चाहिँ गाइसहरू चाहिँ। ल हामी अब चाहिँ तपाईँलाई म यहाँबाट केही छिनमा निक्ले पछाडि भिडियोमा ल्याउने छु अहिले चाहिँ। सो फाइनली अब चाहिँ घर फर्केको हामी चाहिँ, घर फर्केको
हावा भन्ने बेला घुम्नु परेन, कस्तो घर फर्किनु भनेको।
मेला घुम्नु पाएन, मेला घुम्न
मेला घुम्नु पनि पर्ने हो, म त घर फर्केको जस्तो लाग्यो त्यही भएर।
किन खानु हुँदैन
चाहिँ के भन्छ यताको भ्यूहरू तपाईँहरूलाई अघि नै देखाइसकेँ।
नि।
सो तपाईँहरू हेटौँडा आउनुहुन्छ भने चाहिँ यो ठाउँमा चाहिँ आउनु चाहिँ नभुल्नु होला, एकदमै राम्रो ठाउँ रहेछ।
गुनुको घर हाम्रो
म पनि पहिलोपल्ट आएको हो। यो ठाउँहरू नजिकै छ, हाम्रो स्कुलबाट नजिकै रहेछ। म चाहिँ यता निस्किनु पाएको थिइनँ कामले गर्दा। सो आज आइयो, एकदमै खुसी लाग्यो, एकदमै राम्रो ठाउँ रहेछ। काकाहरूलाई धेरै धेरै धन्यवाद, यहाँसम्म मलाई एकदमै राम्रो ठाउँमा ल्याइ पुऱ्याइदिनु भयो, एकदमै धन्यवाद काकाहरूलाई भन्न चाहन्छु। अनि अब हामी यहाँबाट मेलातिर पनि सायद घुम्छौँ होला। मेलातिर कुनै अलिकति केही कन्टेन्ट अलिक राम्रो खालको उयो आएछ भने सो तपाईँलाई भिडियोमा जोडौँला, नत्र फर्किँदा मात्रै एकचोटि भिडियोमा पनि जोड्न सक्ने सम्भावना धेरै छ अहिलेलाई चाहिँ। सो फाइनली अब चाहिँ हामी घर फर्किन लाग्यो। दिनभरि घुमी घुमाइ यस्तै भयो। मान्छे हाम्रो उयो जति हामी चाहिँ आज 1 गते चाहिँ यति धेरै भिड छ कि यहाँ चाहिँ भिडको चाहिँ कुरा नगरौँ न, कति हुनुहुन्छ भनेर चाहिँ यहाँ चाहिँ कति चाहिँ हुनुहुन्छ भन्ने कुरो त अब छँदैछ होइन। अब यताभित्र पनि अलिक खासै अब त्यस्तो कुनै अब उयो भएन, यसो घाममा अलिकति गाह्रो भयो हिँड्दा, त्यो भएर भिडियोमा पनि ल्याएन। भित्र अब त्यो डान्सहरू भइरहेको छ। अझै यहाँ के भन्छ बेहुला बनाउँछु भन्थे, बेहुला बनाएर गई भन्ने भन्नुहुने गाउनुहुने गायककार आउँछ भनिराख्नु भएको छ। सो कति बेला आउनुहुन्छ त्यो चाहिँ थाहा भएन। सो हामी चाहिँ अब घर फर्किनु लाग्यो। हेर्न सक्नुहुन्छ हाम्रो गुम्बा डाँडामा जति पनि आउनुभएको पाहुनाहरू। अनि सो आज हामी पनि फर्स्ट टाइम आएको पाहुनै हो आजको दिन चाहिँ। अबको पालोहरूमा चाहिँ अब लौ हामी पाहुनै हो होइन। अब जति पनि यहाँ घुम्न आउने जति हामी आइन्छ, सो हामी यहाँको पब्लिक त होइन, अब हामी यहाँको पाहुनै हो। सो त्यही भएर अब चाहिँ हामी घर फर्क्यौँ लगभग अब यस्तै हो आजको भिडियोहरू चाहिँ। मैले सोचेको थिएन क्या यहाँ अब यो गुम्बा डाँडा चाहिँ भन्नुहुन्थ्यो, सो थाहा थिएन, यहाँ आएको थिइनँ, किनभने अब थाहा पाउनुलाई त सुरुमा आउनु पऱ्यो, त्यो भएर थाहा पनि थिएन। सो यस्तो राम्रो ठाउँ छ, तपाईँहरू गर्लफ्रेन्ड बोयफ्रेन्ड आएर बस्ने ठाउँ पनि छ है यस्तो ठाउँ, हेर्नुहोस् त। अरे यहाँ गर्लफ्रेन्ड बोयफ्रेन्ड मात्रै नभएर बाउ आमा छोराछोरी सबै परिवार फ्यामिली आएर बस्न सक्नुहुन्छ। यो ठाउँ चाहिँ यस्तो राम्रो छ, यस्तो रमाइलो छ, तपाईँहरूलाई बयान गरेर बयान गर्न सक्नु छैन। सो हेर्न सक्नुहुन्छ गेट, हाम्रो गेट। ल सो त्यही हो। अब म यहाँबाट हाम फाल्दै हाम फाल्दिनँ, किनभने अब चाहिँ धेरै गफ गफ नगरौँ। सो आजको भिडियो त्यस्तै त्यस्तै थियो। आज 1 गते मनाउन निस्केको थियौँ घर परिवारहरूसँग। अब घर परिवारसँग निस्केपछि अब यस्तै त हो, हल्ला खल्ला रमाइलो समाइलो होइन त्यो। अब तपाईँहरूलाई अब हृदयबाट धन्यवाद भन्न चाहन्छु, किनभने मेरो भिडियोलाई अब finally happy new year, happy new year brother, ल thank you. So अब चाहिँ धेरै कुरा नगरौँ, तपाईँहरूलाई म अब केही छैन भिडियोमा ल्याउने छु, किनभने अब यहाँ अलिक हल्ला खल्ला पनि छ। सो त्यो कारणले अब चाहिँ म केही छैन भिडियोमा ल्याउने छु अहिले चाहिँ। सो फाइनल्ली अब चाहिँ घर आइसक्यो, घरको रुम आइसक्यो। अब आजको भिडियोहरू चाहिँ अब उता अलिक झ्याउ झ्याउ थियो, इन्डिङ उतै गर्नु मन लागेको थियो। सो अब यता त्यहाँ अलिक झ्याउ झ्याउ पनि थियो, त्यो भएर उता इन्डिङ पनि गरिनँ। अब एकैचोटि यहाँ आएरै भिडियोलाई इन्डिङ गरौँ भनेर सो यतै आइयो। आजको हाम्रो वैशाख 1 गते चाहिँ सो एकदमै रमाइलो भयो। सो तपाईँहरूको कस्तो भयो? हाम्रो चाहिँ एकदम भरि भराउ भरिपूर्णै भयो। गल्नु चाहिँ लास्टै गलियो हिँड्दा हिँड्दा, अब लास्टै थाक्यो हिँड्दा हिँड्दा। पक्लकै सुत्नु पाए पनि हुन्थ्यो भन्ने आशा मात्रै हो। सो अब सुत्नु पनि पाइँदैन, पक्लकै सुतेर पनि हुँदैन, कामहरू हुन्छ। सो त्यो हो। अनि आजको भिडियोहरूमा अब त्यस्तै आज हामीले मनाएको 1 गतेहरू चाहिँ तपाईँहरू माझमा सेयर गरेको छु। सो आजको भिडियो चाहिँ अनि तपाईँहरूलाई कस्तो लाग्छ सो कमेन्टमा भन्न नभुल्नु होला। अनि राम्रो लाग्यो भने चाहिँ लाइक कमेन्ट सेयर पनि गर्न नभुल्नु होला भन्दै तपाईँहरूलाई धन्यवाद भन्दा धेरैभन्दा धेरै धन्यवाद अनि ह्याप्पी न्यु इयर भन्न चाहन्छु। तपाईँहरूले मेरो भिडियोलाई जहाँबाट वाचिङ गरिदिइराख्नु भएको छ, तपाईँहरूको एकदमै स्पेसल अनि इम्पोर्टेन्ट टाइमहरूलाई चाहिँ मलाई दिइराख्नु भएको छ, धेरै धेरै धन्यवाद। म तपाईँहरूलाई हृदयको ढोका खोलेर धेरै धन्यवाद चढाउँछु, धन्यवाद भन्न चाहन्छु। अनि अरू त त्यही हो, अब मेरो भिडियो आजको भिडियो राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब बटन तपाईँहरूको लागि खाली छ, सो सब्सक्राइब बटन दबाउनु नभुल्नु होला। हामी भेट्नेछौँ अर्को भिडियोमा। हस् त अहिले टाटा बाई बाई।